पछि बुझेपछि मात्रै बुझिन्छ, फेरि नबुझ्दा सुन्ने मात्रै हो कि हैन। त त्यत्रो ब्रह्म प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तर। उहाँले पूर्व जन्ममा कहीँ यात्रा गर्दाखेरि एउटा सर्प, एउटा घाइते सर्प हिँड्न नसकेर बाटा पसारिएको रहेछ। अब मरेको हो कि जिउँदो, यसले कसैलाई टोक्न सक्छ अनि मान्छे मर्न सक्छन् भनेर एउटा धनुषको टुप्पाले उचालेर सर्पलाई के गर्नुभयो अरे भीष्म पितामहले? भन्नुहोस् त के गर्नुभयो? धनुषको टुप्पाले उचालेर झ्याम्म फाल्नु भएछ अरे, काँडाको झाङमा परेछ। कहाँ परेछ अरे? काँडाको झाङमा पर्दाखेरि सयकडौँ काँडाहरू त्यो सर्पको शरीरमा उन्निएछन् के है। सर्पको शरीरमा उन्निएर अनि सर्प त्यहाँबाट छटपटिएर, अब छटपटिन छटपटिन नि पाएन नि, अनि त्यो मरेछ। अनि त्यसको फल के मिल्यो भन्दाखेरि बाणको शैयामा, त्यो पनि आफ्ना चेलाले, आफ्ना नातिले धडाम धडाम बाण हानेर बाणको शैयामा पुरा शरीरभरि बाणै बाण काँडा घुसेटिएका छन् है, रगतको धारा छरर बगिरहेको छ। अनि टाउको लत्रियो अरे क्या भीष्म पितामहको। के भयो? टाउको चाहिँ लत्रियो, टाउकामा बाण हानेको थिएन। अनि ल है मेरो टाउको लत्रियो, सिरानी ल्याइजा भन्दाखेरि दुर्योधनले गएर हत्तर बत्तर कपासको सिरानी लिएर आएछ अरे। अब यत्रो वीर योद्धा पुरुषले कपासको सिरानी लाएर सुत्ने कुरा हुन्छ त? ए अर्जुन तिमीले व्यवस्था गर त भन्दाखेरि बाणले बिचरा अर्जुनले हात जोडेर रुँदै रुँदै के गरे? हात जोडेर रुँदै रुँदै गाण्डीव धनुषमा बाण चढाएर कानसम्म तानेर अनि भीष्म पितामहलाई टाउका पनि छेडिएर, टाउको पनि छेडिएर त्यहीँ पर्ने गरी त्यो बाणकै सिरानी बनाएर सुतिरहनु भएको छ। त्यस्ता बेलामा भीष्म पितामहले भगवानको स्तुति गर्दै गर्दै के भन्नुहुन्छ? इति मति रूपकल्पिता वितृष्णा। हे प्रभु, आजसम्म यो लामो जीवनसम्म सङ्घर्ष गर्दा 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 यो शरीरबाट कति अपराध भए, कति पाप भए, के के भए, अब मैले आफ्नो सिङ्गो राष्ट्रलाई नै गृहस्थ भनेर सम्झेँ, तर विवाह नगरे पनि मेरी एउटी कन्या, मेरी छोरी युवती तन्नेरी भएकी छोरी हजुरलाई अर्पण गर्छु भन्नुभयो अरे। कुन छोरी होलिन् तिनी? कसैलाई वागदान पनि नगरेकी ती छोरी हजुरलाई अर्पण गर्छु अरे। कुन चाहिँ छोरी हुन् तिनी भन्दाखेरि मती बुद्धि रूपी कन्या। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभूनि स्वसुखमुपगते क्वचित विहर्तुम प्रकृतिमुपेयुषि यद भव प्रवाह। स्वसुखमुपगते क्वचित, स्वसुख वैकुण्ठमा आफ्नै आनन्द महामणिमय मण्डपमा आनन्द निलयमा आनन्दको साथमा भगवान वैकुण्ठमा विराजमान भइबक्सिन्छ।
धेरै आउनु तिमीहरूलाई मैले त देख्नै देखिरहेको।
कहिले वहाँ र कहिले यहाँ, यो रूपमा यसरी आउने हे प्रभु हजुरमा मेरी यी बुद्धिरूपी कन्यालाई समर्पण गर्छु।
2-3 घन्टा हुन्छ। ए।
मैले सुन्दर वर भेट्टाएँ, त्रिभुवन कमलम तमाल वर्णम रविकर गौरव, यस्तो सुन्दर सजिएको मैले वर भेटाएँ भनेर अद्भुत वर्णन गर्नुभएको छ।
समय मिलाएर आएको थिएँ, अब अलि व्यस्त छु। हस्।
अब त्यो ब्रह्मचारीले त आफ्नो मती कन्यालाई भगवानमा अर्पण हुनेछन्। यो मन्त्र पढेर दिएपछि त्यो चाहिँ के हो भन्दाखेरि अब आफ्नो खेतमा मूल छैन भने, अब धान रोप्न परेको छ भने धानको बिउ कहाँ ल्याएर छर्ने अरे? अर्काको खेतमा पनि छर्न पाइन्छ होइन, अथवा खरिद गरेर पनि धान अब खेत बाँझो राख्न भएन नि त होइन। आफ्नाको उम्रेन भने अर्का काँडा ल्याएर नि भने त्यो छोरो के हुन्छ भन्दा मावलको गोत्रैको भएर जन्मिन्छ। यस्तो किन गर्नुभयो, यस्तो किन गर्नुभयो स्वयम्भू मनु महाराजले भन्दा सुखदेव मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, आकुतिं रुचये प्रादात अपि भ्रातृमतीं नृप पुत्रिका धर्ममाश्रित्य सतरूपानुमोदन गर्नु पर्यो, यसलाई रूपान्तरण गर्नु पर्यो।